विगत 6 महिनादेखि नेपालमा भइरहेको यो सहकारी पीडित सङ्घर्ष समितिमा लागेर चाहिँ उहाँले कार्यरत गरिरहनु भएको छ र आवाज उठाइरहनु भएको छ। सामाजिक सञ्जाल तथा धरनै गर्नुभएको छ। धरानको भानुचोकमा धरनै गरेर पनि उहाँले चाहिँ आवाज उठाइराख्नु भएको छ। उहाँको आवाज कतिको सरकारले सुनिरहेको छ वा छैन त्यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। राजेशज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सुरुमा कुरा गर्नुपर्दा अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले धरानमा 30,000 भन्दा धेरै सहकारी पीडितहरूको चाहिँ पैसा फिर्ता गर भनेर चाहिँ हामी लागिरहेको छौँ, जसमा लगभग 25 अर्बभन्दा धेरै र यसमा लगभग पनि 25-26वटा सहकारीले चाहिँ ठगिएका छन्, जसको आवाज कसैले कुनै पनि राजनीतिक दलले नउठाएको कारणले गर्दा अब हामीले बोल्नुपर्छ भनेर अहिले हामीले भानुचोकमा धरना दिने कामहरू गरिरहेका छौँ।